यति बेला हामी बागलुङ जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 7 मल्पा भन्ने स्थानमा आइपुगेका छौँ, जहाँ सालको पातको टपरी हुने, मत्त गाउँले ठिटो, खाउली आटो पिठो, जामसुस्तै लगायतका थुप्रै लोकप्रिय गीत गाएर लोकविधालाई नै सबैमाझ लोकप्रिय बनाउने एउटा मौलिकता दिने बसन्त थापाको गाउँमा आइपुगेका छौँ, जहाँ विष्णु खत्री र दुर्गेश थापाको पनि जन्म भएको गाउँ हो। हामी बसन्त थापाको घरमा अहिले आइपुगेका छौँ। घरमा बसन्त थापाको बुवा मात्र हुनुहुने रहेछ। बसन्त थापाको दाइ जापान हुनुहुन्छ। उहाँको छोराछोरी पोखरा पढ्ने भएकाले बसन्त थापाको आमा चाहिँ पोखरा बस्नुहुने रहेछ। बसन्त थापाको बुवा एक राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ यस वडाको वडा सदस्य हुनुहुन्छ र जिल्ला समन्वय समितिको सदस्य पनि हुनुहुन्छ। हामी यस विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। वास्तवमा बसन्त थापा कस्तो पारिवारिक अवस्थामा हुर्किनुभयो, के छ त पारिवारिक अवस्था, बाल्यकाल कसरी बित्यो, के के कस्ता थिए उहाँको स्वभाव, बसन्त थापाको बुवाको पृष्ठभूमि एवं बसन्त थापाको पृष्ठभूमि के थियो त आखिरी यस्तो गाउँमा जन्मिएको व्यक्ति एक नेपालको एक लोकदोहोरी अथवा लोकविधालाई नै एकदम मौलिकता, फरकपन र एकदमै सबैमाझ लोकप्रिय बनाउने बसन्त थापामा के थियो त्यस्तो जादु र कस्तो स्थानमा जन्मिएका थिए भन्ने एक कौतूहलता भएको कारणले पनि हामी यहाँ आइपुगेका छौँ। विभिन्न गीतहरूमा यो घर, यो घरकै यी आँगनमा सुटिङ भएका विभिन्न गीतहरूमा तपाईँ देख्न सक्नुहुन्छ। अनौपचारिक रूपमा हामीले बुझेअनुसार बुवा चाहिँ झ्याउरे गीत गाउने, यानी माया गीत गाउने लगायतका बुवा पनि एक कलाकारको रूपमा हुनुहुने रहेछ र उहाँको पनि गीत सुन्नेछौँ आज हामी। यदि तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने कृपया लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सम्पूर्ण माझ पुर्याउनको लागि सेयर पनि गर्नुहोला र तल रहेको रातो अक्षरको सब्सक्राइब बटन थिचेर बेल आइकन पनि थिची हामीसँग सधैँ अपडेट रहनुहोला। आउनुहोस्, स्वागत गरौँ अत्यन्तै रमणीय स्वभावका बसन्त थापाका बुवासँगको कुराकानी उहाँसँगैबाट।
बाल्यकालमा ऊ चाहिँ राम्रोसित पढाइमा पनि ध्यान नदिने,
हजुर
खासै गरी चाहिँ उन्नत जातको होला जस्तो थिएन।
हजुर
यो चाहिँ काठे हुन्छ कि जस्तो थियो। पछि 3 कक्षामा ऊ फेल भयो।
हजुर हजुर
जब 3 कक्षामा फेल भइसकेपछि ऊ सुत्ने कोठा भनेको यो हो,
हजुर
होमवर्क गरेको छ होला कि राम्रो छ होला कि भन्यो, गरेको छु नि बा गरेको छु भन्ने। ऊ चाहिँ म यहाँ तल सुत्छु फेरि गन्धुङ गन्थङ मन्थङ गन्थङ मन्थङ गन्थङ मन्थङ गर्थ्यो।
हजुर।
के गर्छ यसले, कोसित बोलिराखेको छ भन्छु, त्यहाँबाट यसो गएर चियाउँछु भन्दा त उसले त गीत लेख्दो रहेछ, त्यही गीत गाउने गुनगुन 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 गीत गाउँदो रहेछ।
पढ्न पठाएको छोरो कलाकार भएर निस्कियो।
अनि त्यतिखेर त गीत आएपछि मात्रै थाहा भयो नि। त्यतिखेर अब ज्यादा यो फोन सोनका कुरा, युट्युबका कुरा यस्ता यति थिएनन् के अरे।
थापाले कतिको माया गर्नुहुन्छ त?
माया त छोराले बुवालाई माया नभएर कसलाई गर्छ नि त नि। हामीले जति मन्तरी सिडियो एलडियो आइडियो चिन्छौँ, उसले पनि त्यहाँभन्दा अगाडि चिनिसकेका हुन्छ उनीहरूलाई। उनीहरू भिजुअल सेलमा हेर्दा रहेछन् यताउति, अनि हजुर त बसन्त थापा बुवा जस्तो लाग्यो यार भन्छन्। हो हजुर हो भने। हाम्रो चित्रबहादुर केसीले पढाउनुहुन्थ्यो, झलनाथ खनालले पढाउनु भयो मलाई।
हजुर
प्रशस्त सम्पत्ति नै होइन, अब मागेर किनेर खानु नै पर्दैन थियो।
हजुर। भनेपछि के 20-30 मुरी धान हुने मान्छेलाई गरिब भन्न मिलेन।
धान भयो घर चलाइ त भइहाल्थ्यो हामीलाई त। कृष्ण कणेलले इन्द्रवार्ता लिँदा मैले यहाँ गिजाएको छु।
हजुर।
अस्ति एनटिभीको केटाहरू आउँदाखेरि गिजा
अहिलेको भाषामा गर्लफ्रेन्ड बोयफ्रेन्ड भनिन्छ, त्यस्तो भएन तपाईँको गर्लफ्रेन्ड भएन?
भयो होला नि के कति त किन नहुने, सङ्गीन त होला नि किन अहिले नि होला नि कति त।
आउँछ होला कोही बेला। अहिले त हुनु भएन, त्यति बेला भएको भए ठिकै थियो, अहिले हुनु भएन।
होइन होइन, त्यो क्यारो जाति अब हैच साइला, घुम्टे मुनि कौले नि त, होइ मुनिको दरीमा साइला, यानीमा आया कहिले तल कहिले माथि।
बसन्त थापाले नि तपाईँले आस्था राख्नेमै आस्था राख्नुहुन्छ?
अब खै त्यो मलाई थाहा छैन। उसले आफ्नै भिजलको लागि अब कतै केही चाहिँ उसले काङ्ग्रेसमा आस्था राख्छ भन्ने मैले कता बाहिर बुझ्छु।
तर त्यस्तो चाहिँ उसमा केही सङ्घर्ष छैन। त्यहाँपछि त अनगिन्ती या कति अब त कुन रेकर्ड राख्नेहरू
लोकगीतलाई मौलिकता ल्याउने अथवा आफ्नैपन दिने, लोकगीतलाई जगेर्ना गरेर संरक्षण गरेर राख्ने व्यक्तिको रूपमा नै अलि चिन्नुहुन्छ। त्यसको सम्मानमा सालको पातको टपरी नै बुवाले पनि गाइदिनु पर्यो।
हुन्न कि कुन त।
होइन, गाउनु न।
सालको पातको टपरी हुने हेबरै नहुने सल्लाहको, तिम्रो माया हेबरै छँदैछ प्यारी, नलाउ पछि हल्लाको।
बसन्त थापाको सबभन्दा रमाइलो लाग्ने पक्ष के तपाईँलाई?
एक फेर केटा केटा मिलेछन्, एउटा चारपाई बनाउँछ, हामी सिकर्मी हुन्छौँ भनेर चाहिँ विद्यार्थी दुइटा, एउटा दुइटा केटा त्यहाँको आफ्नो एउटा ठुलो यत्रै यत्रै छ भने नि भयो, दुईजना सुत्ने चारपाई बनाएको छ त्यहाँ यता उता जता गएर काँटी हानेर
चापे भनेको खाट।
अगाडिका
उहाँको जीवनमा परेको केही पीडाको अवस्था तपाईँलाई केही जानकारी छ?
छैन। उसको पीडा भनेको एक फेर एपेन्डिक्स भएर धन्य धन्य मरेन भन्थ्यो। त्यहाँ फोन पनि आयो मलाई त्यतिखेर।
बिहे चाहिँ तपाईँको कलाकार भइसकेपछि गर्नुभयो या पहिला गर्नुभयो?
बसन्तले उसको बिहा भनेको चाहिँ लभ म्यारिज हो।
हजुर हजुर
तल्लो जातीयसित गई बिहा गरिस् भनेर उनीहरूले अवरोध गरे। अवरोध गर्ने बेलामा त्यो उसको गर्भ बसिसकेको रहेछ। अहिले जुन छोरा छ त्यसलाई चाहिँ नोक्सान गर्नको लागि उनीहरूले ठुलो प्रयास गरे, तर असफल भयो उनीहरू।
हजुर
10औँ वर्षमा
हजुर। भनेपछि अहिले तपाईँहरूको सम्बन्ध राम्रै छ?
अब भेटे नमस्कार गरिन्छ, राम्रै छ।
बुवा स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
कस्तो स्वभावको हुनुहुन्थ्यो बाल्यकालमा बसन्त थापाजी?
बाल्यकालमा ऊ चाहिँ राम्रोसित पढाइमा पनि ध्यान नदिने,
हजुर
खासै गरी चाहिँ उन्नत जातको होला जस्तो थिएन, यो चाहिँ काठे हुन्छ कि जस्तो थियो।
हजुर
हजुर।
तर पछि गएपछि 3 कक्षामा ऊ फेल भयो।
हजुर हजुर
जब 3 कक्षामा फेल भइसकेपछि ऊ 4 कक्षामा जाने बेलाबाट ऊ चाहिँ ग्रेडिङ हुन आयो। त्यसपछि 4, 5, 6, 7, 8, 9, 10 चाहिँ ऊ चाहिँ राम्रो किसिमले उत्तीर्ण गर्दै गयो।
हजुर
फर्स्ट त हानेन, उत्तीर्ण हुँदै गयो, अब पोजिटिभ हिसाबले गयो। अनि चाहिँ उसले 60 सालमा एसएलसी दिने बेला तत्कालीन माओवादीले ठुलो कष्टकार गरेर राखेको थियो स्कुलहरूलाई।
हजुर हजुर।
अनि उसले हाम्रो यो जनहितबाट कम्तीमा 40 जना विद्यार्थीले परीक्षा दिएमा ऊ दोस्रा डिभिजनमा आएर दोस्रामा आयो। त्यो दुईवटा मात्रै पास भएको त्यतिखेर ऊ एसएलसीमा।
एसएलसीमा? हजुर।
अनि हाम्रो हटियाको चाहिँ क्याम्पसमा गएर उसले +2 गर्यो। +2 गरिसकेपछि त्यहाँबाट म बाबा काठमाडौँ जान्छु डिप्लोमा पढ्न भनेर ऊ काठमाडौँतिर लाग्यो हो।
पहिलेदेखि यहाँ गीत गाउने अथवा कलाकारको लक्षण, गायकको लक्षण थियो कि थिएन? पहिलेदेखि थियो?
थियो ऊ सुत्ने कोठा भनेको यो हो।
हजुर
होमवर्क गरेको छ होला क्या, राम्रो छ होला क्या भन्यो, गरेको छु नि बा, गरेको छु भन्ने। ऊ चाहिँ म यहाँ तल सुत्छु फेरि गन्थुङ गन्थङ मन्थङ गन्थङ मन्थङ गन्थङ मन्थङ गर्थ्यो।
हजुर।
के गर्छ यसले, कोसित बोलिराखेको छ भन्छु। त्यहाँबाट यसो गएर चियाउँछु भन्दा त उसले त गीत लेख्दो रहेछ, त्यही गीत गाउने गुनगुन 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 गीत गाउँदो रहेछ।
ए भनेपछि कति वर्षदेखि यस्तो थाहा पाउनुभयो तपाईँले चाहिँ?
त्यो त भनौँ अब यहाँ जब 10 क्लासमा पढ्न थाल्यो अनि विष्णु खत्रीसित लाइजन राख्न थाल्यो, अनि 11, 12 हटिया गएर पढ्यो।
हजुर हजुर।
त्यहाँदेखि ऊ चाहिँ त्यो जबतिर चाहिँ लगाइराख्यो।
ए हाम्रो यहीँ मलमकै हुनुहुन्छ विष्णु खत्रीजी, उहाँ पहिलेदेखिको कलाकार हो।
यहीँको
उहाँको सङ्गतले गर्दा यो क्षेत्रमा लाग्नुभयो कि?
हो। पहिला सङ्गत त विष्णु खत्रीकै सङ्गत गरेर दाइ मलाई पनि अब यो क्षेत्रभित्र छिराउनु पर्छ भन्ने हैसियतले विष्णुकै हैसियतभित्रबाट गएको हो।
ए भनेपछि विष्णु खत्रीले त्यो स्थानसम्म पुऱ्याउनु भयो। काठमाडौँमा कति वर्ष के के सङ्घर्ष गर्नुभयो त उहाँ?
मैले सोद्धाखेरि त म त पढ्दैछु बाबा भन्थ्यो, पढ्दैछु भन्थ्यो।
हजुर
कति पढिस्, डिप्लोमा पास भयो भन्दा एउटा विषय छ, दुईवटा विषय छ भन्थ्यो।
हजुर।
भन्दा भन्दै पछि अब चाहिँ कलाकारतिर नाम आउनु लागेपछि होइन डिप्लोमा त क्लियर त भएन क्या कान्छा भनेको। अब बात नगराउनुहोस् क्या, अब छोड्नुहोस्, तपाईँले आफ्नो काम गर्नु, म आफ्नो गर्छु भन्न थाले उसले।
ए भनेपछि काठमाडौँ पुगिसकेपछि कति वर्ष तपाईँले आर्थिक उहाँलाई सहयोग गर्नुभयो?
होइन, मैले धेरै सहयोग गरेन। मैले जाने बेलामा त्यही 50-60 हजार खर्च पढ्नको लागि चाहियो बाबा भन्ने, कहिले दिदी भेनातिर माग्ने कहिले माग्ने गरेर त्यति त्यति मात्रै लगेको।
हजुर।
त्यहाँभन्दा बढी उसले खर्च हामीसँग मागेन।
भनेपछि पढ्न पठाएको छोरो कलाकार भएर निस्कियो। त्यो कला हुँदाखेरि चाहिँ तपाईँको त्यो गीत गाएको गाउँछ है यसले भन्ने कुरो काठमाडौँमा गएर नि गीत गाउँदैछ भन्ने कुरो तपाईँलाई जानकारी थियो अथवा गीत आइसकेपछि मात्र तपाईँले थाहा पाउनुभयो?
अनि त्यतिखेर त गीत आएपछि मात्रै थाहा भयो नि। त्यतिखेर अब ज्यादा यो फोन सोनका कुरा, युट्युबका कुरा यस्ता यति थिएनन् के अरे, होइन।
हजुर हजुर
अब जब त्यतिखेर त क्यासेट बिक्री हो अरे उनी, ल बसन्त क्यासेट निक्लियो अरे भन्थे, क्यासेट बिक्री कतिको हुन्छ भन्थे।
हजुर हजुर
विष्णु खत्री अब कलाकार भयो, चम्क्यो, पैसा कमायो, ला भरिया दाइले उसको क्यासेट, अब त्यो भरिया दाइको क्यासेट दुनियाँ बिक्री भयो त्यतिखेर।
हजुर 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 हजुर
अब अहिले करोड हुन्छ भने उतिर लाख बिक्री भयो भने त लाख भएपछि त थुप्रो कमाइ भयो भन्थे, कमाइ पनि गर्यो त्यसले त्यतिखेर।
हजुर हजुर।
तर अहिले त्यहाँपछि उसका गीतहरू अब सेलाउँदै गएको छ अहिले।
ए भनेपछि तपाईँको यो दुर्गेश थापा र बसन्त थापा चाहिँ दुई भाइ हुन् भन्ने पनि एउटा कुरो छ। तपाईँकै छोरा त होइन दुर्गेश थापा?
होइन होइन, भाइको छोरा हो।
ए, तपाईँको भाइको छोरा। भनेपछि यो मल्म गाउँलाई कलाकार नै कलाकारको गाउँ भन्न मिल्यो।
मिल्छ किन नमिल्ने, यहीँ देखाएँ मैले 4-5वटा कलाकार त यहीँ छन् नि। अब विष्णुले बसन्तलाई तान्यो, बसन्तले चाहिँ दुर्गेशलाई तान्यो, अनि चाहिँ अर्को ईश्वर सिंह भन्ने छ, उस पनि राम्रो गलो भएको मान्छे छ।
हजुर हजुर
अनि एउटा विनोद भण्डारी भन्ने छ, त्यहाँ तल एउटा विनोद भण्डारी भन्ने।
हजुर
यी हाम्रै वडाइमा 5-6वटा छन् भनेपछि गलकुट क्षेत्रमा त धेरै छन्।
हजुर। कति भाइ छोरा रे हजुरको?
दुई भाइ, जेठाको नाम किसन थापा भयो, कान्छाको बसन्त थापा।
दुई भाइ। ए ए
एउटी छोरी छ, एउटी छोरी पनि त्यो पढ्दा पढ्दै उसले 8मा 9मा 8मा 9मा कहिले यहाँ पढाउँछु कहिले वहाँ पढाउँछु गर्दा गर्दा त्यसले पनि पास गर्न सकिनँ एसएलसी।
हजुर
त्यहाँबाट आउने मान्छे आयो, ल जाऊ उता भनेर पञ्चायत अहिले ऊ पनि जापान छ, ज्वाइँ पनि जापान हुनुहुन्छ, नातिहरूलाई बोर्डस पढाउँछन् त्यहाँ यहीँ हटियातिर।
हजुर। बसन्त थापा गाउँमा चाहिँ कतिको आउनुहुन्छ बुवालाई भेटघाट गर्न अथवा फोन सम्पर्क, कतिको माया गर्ने मान्छे हो बसन्त?
छैन, घरेसी कामले त आउँछ, तर सामाजिक क्षेत्रतिर चाहिँ ऊ अब आउन्न, उतैतिर आफैले चाहिँ गिजाउने, निकाल्ने, कल्पना गर्ने, भिजुअल गर्ने जम्मै उसले सर्वश्री आफैले गर्छ।
हजुर।
त्यसो हुँदाखेरि उसले भ्याउँदै भ्याउँदैन, स्टुडियोमा सबै आफै तैनात छ ऊ।
बसन्त थापाले कतिको माया गर्नुहुन्छ त?
माया त छोराले बुवालाई माया नगरेर कसलाई गर्छ नि त नि, माया गर्छ नि, किन नगर्ने। माया गरेर नि यहाँ बाले दुःख पाए, यहाँ समाजले हटाए भनेर नि पोखरा लडिरहेको छ अहिले।
बसन्त थापाको बुवा हुँदाखेरि तपाईँलाई पहिला कस्तो लाग्थ्यो र अहिले कस्तो लाग्छ?
पहिला त केटाहरू अलिअलि गरेका छन्, गिजाउँदैछन्, आफ्नो लागि खाना जुटायो होला नि भन्ने लाग्थ्यो। अहिले त अब राष्ट्रिय कलाकारमा पुगेपछि त अलिकति पदीय हिसाबले नै अब अगाडि गयो। अब उसलाई हामीले जति मन्त्री, सिडिओ, एलडिओ, आइडियो चिन्छौँ, उसले पनि त्यहाँभन्दा अगाडि चिनिसकेका हुन्छ उनीहरूलाई।
भनेपछि तपाईँको
अब बसन्त थापाको बाबा हो हजुर भन्दा बित्तिकै उनीहरू भिजुअल सेलमा हेर्दा रहेछन् यताउति, अनि हजुर त बसन्त थापा बुवा जस्तो लाग्यो यार भन्छन्। हो हजुर हो भने
यही घरमा पनि आएर सुटिङ गर्नुभयो नि त बसन्त थापाजीले?
गऱ्यो। वारी घुम्टे पारी गाजा मै छु, मैले पनि चाहिँ गराएको छु। त्यही दुर्गेशलाई पैसा हालिदिने, तमसुक बनाउने यताउति, त्यहाँबाट फेरि अब पैसा माग्ने उपाय लगाउने, चक्कर खाने, ल बिरामी भयो मलाई चाहिँ औषधि खान लैजा भन्ने यताउति कार्यक्रमहरू त्यो पनि देखाएको छु मैले।
हजुर हजुर। समाजमा कस्तो रूपमा हेर्छन् अहिले बसन्त थापाको बुवा भन्दाखेरि तपाईँलाई?
होइन, मलाई समाजले हेर्ने ठाउँ छुट्टै नै छ, मेरो चाहिँ समाजलाई गुणगानहरू मेरो छुट्टै छ।
भनेपछि तपाईँ
स्वच्छ मान्छे, स्वच्छ राजनीति गर्ने मान्छे, कसैको लोभ लालच नगर्ने मान्छे, सफा इमान्दारी चाहिँ हिसाब किताब गरिदिने मान्छे भनेर मलाई चाहिँ त्यत्तिकै गाउँले स्वागत गर्छन् भने अब बसन्तको बुवा भनेपछि त अर्को पाटाबाट स्वागत गर्छन् त।
हामी सोध्दै नै थियौँ तपाईँलाई राजनीतिक पृष्ठभूमिको बारेमा। राजनीतिमा चाहिँ कतिखेर के कारणले कुन पार्टीतिर आस्था राख्न थाल्नुभयो, कहिलेदेखि?
हामी लगभग राजनीति आस्था राख्नेमा 2046-26 सालबाट
हजुर
हाम्रो चित्रबहादुर केसीले पढाउनुहुन्थ्यो, झलनाथ खनालले पढाउनु भयो मलाई।
हजुर
झलनाथ खनालले, चित्रबहादुर केसीले हटियाको अहिले जहाँ हाम्रो गलकोट नगरपालिकाको अफिसहरू छ त्यो ठाउँमा हामी हरिचौर र हटियाको खिचातानीले बिचा माध्यमिक विद्यालय बिचा बनाउने हाई स्कुल भनेर त्यहाँ बनाएर हामीले खर बाँस आफै विद्यार्थीले बोकेर खरको छाप्रामा हामीले पढेका हौँ।
हजुर हजुर हजुर
र त्यतिखेरबाट 26 सालबाट चाहिँ अनि चित्रबहादुर सर पनि भूमिगत भाग्नुभयो, हाम्रो झलनाथ खनालले पनि भूमिगत भएर भाग्नुभयो।
हजुर हजुर।
त्यहाँबाट हटियाले आफ्नो ठाउँमा ल्याएर मावि चलाउनु लाग्यो, अनि चाहिँ हरिचौरले आफ्नो ठाउँमा ल्याएर मावि चलाउनु लाग्यो। उनले आफ्नो आफ्नै ठाउँबाट चाहिँ माविहरू सञ्चालन भएन।
चित्रबहादुर केसी त यहीँको नै?
हाम्रो यहीँ अहिलेको यही हाम्रो अहिले हाम्रो वार्ड फुटेर दुईवटा भएछ, अहिले 9मा गलकोट नगरपालिका 9मा उहाँको जन्मस्थल।
नौ। हजुर हजुर। झलनाथ खनाल चाहिँ बाहिरको मान्छे भएर जानुभयो कि कसो?
झलनाथ त पूर्वको झापाली हुन् नि।
पढाउन आउनुभएको छ।
अब त्यही विद्यार्थी झापाली विद्यार्थीहरूको टोलीले उहाँबाट चाहिँ भागेर चाहिँ अब पक्राउ खाइन्छ भनेर यतातिर आएर शिक्षा काम गर्नुभएको
ए तपाईँले पढाएको उहाँले के के गर्दै जानुभयो राजनीतिमा चाहिँ?
हो। त्यहाँपछि म 29 सालसम्म लगभग चाहिँ पढाइमै गएँ। म 9 कक्षासम्म पास गरेँ।
हजुर
अब 10मा पास हुने बेला सबै साथीहरू गएर इन्डिया आर्मीमा भर्ती भए।
हजुर
अब पढेर पो के हुन्छ, त्यो मास्टरभन्दा केही हुने होला होइन, यहाँ भर्ती भए त लाउरे भइन्छ भनेर त्यहाँ फ्याट्ट चाहिँ मात्तिएर इन्डियातिर जाने, उता भर्ती हुन्छ भने यताउति गर्ने यताउति गर्ने गर्दा गर्दै पछि आएर फेरि चाहिँ 10 क्लासको दिन नै पाइन्थ्यो, नदिएर पनि म त्यसरी पढाइतिरबाट म माइनस भएको।
हजुर
र अब त्यो अवस्था पुगिसकेपछि त्यहाँबाट अब 48-49 सालतिरबाट त्यो 20 वर्ष त मैले आफ्नो तरिकाले काटेँ भनेर तपाईँलाई भनिसकेँ मैले होइन।
हजुर हजुर
30 वर्षको उमेरबाट 20 वर्षपछि 50 वर्ष पुगियो हो।
हजुर
अनि 50 वर्ष 48 साल भनेपछि अब म 10 सालको मान्छे 48 सालबाट राजनीतितिर लाएँ।
हजुर।
भनेपछि म कतिबाट लाएँ? 38 सालबाट लाएँ। म 38 वर्ष उमेरबाट राजनीति साइडतिर हिँडेँ।
अहिले चाहिँ कुन पदमा हुनुहुन्छ तपाईँ?
म कुन यो हाम्रो चाहिँ वडाको देशको म अहिले वडाबाट सदस्य प्रतिनिधि हुँ।
हजुर हजुर हजुर।
वडाले फेरि चाहिँ छनौट गरेर मलाई जिल्लामा जिल्ला सदस्यमा जिल्ला समन्वय समितिको सदस्य हुँ म।
ए हाम्रो औपचारिक कुरा हुँदै गर्दाखेरि तपाईँले 2049 सालदेखि वडाध्यक्ष गरेँ भन्दै हुनुहुन्थ्यो, कति वर्ष गर्नुभयो वडाध्यक्ष?
त्यतिखेर 5 वर्ष हुन्छ नि त वडा अध्यक्ष गर्ने टाइम नै 5 वर्ष, उत्तर 5 थियो, अहिले पनि 5 छ।
हजुर पाँचै छ। त्यसपछि पनि अब दुई पटक भयो अहिले।
49मा चुनाव भयो, त्यतिखेर हाम्रो माओवादी भन्ने थिएन, मोटो मसाल पातलो मसाल।
हजुर हजुर
हामी चाहिँ मैले जित्ने बेला जनमोर्चा थियो, राष्ट्रिय जनमोर्चा भनेर चाहिँ चिनिन्थ्यो त्यतिखेर।
हजुर हजुर हजुर
जनमोर्चाबाट उठेका थियौँ हामी। हाम्रो पार्टीले 4वटा सदस्य जित्यो,
हजुर।
जनमोर्चाको साथीहरूले 2वटा जित्यो, 6वटा भयो हाम्रो, तर 3टाबाट काङ्ग्रेसले जित्यो। अनि फेरि अध्यक्ष भएर चाहिँ काङ्ग्रेसकै भयो, 6वटा वाडा हामी चाहिँ वामपन्थीको भए पनि अनि चाहिँ गाविस चलाउने फेरि चाहिँ काङ्ग्रेस भयो।
बसन्त थापाले दुःख कष्ट कतिको भोग्नुभयो?
बसन्तले दुःख भोगेन। अब किन भोगेन भन्दा अब जे दुःख भोग्यो भने त म भएँ कि केटाकेटी पढाउने हुर्काउने पढाउने होइन, केटाकेटीलाई दुःख दिन पऱ्यो, दुःख पाउँछ भनेर त आफूले दुःख गर्नु पऱ्यो नि त, ढुङ्गा काट्न पऱ्यो, धार काट्न पऱ्यो हो। त्यसो भएको हुनाले नै उनीहरूले दुःख पाएनन् होइन।
खर्च भोग्नु।
आर्थिक रूपमा नै ज्यादै कमजोरी भएको त होइन। हाम्रो चाहिँ 20-30 मुरी धान पनि हुन्थ्यो, मकै पनि हुन्थ्यो। त्यो बारी पारीको पुरै बारी हो, माथि तलसम्मको हो। यो मैले पछि त्यही उहाँ बाढी बिजुली लगाएपछि 50,000मा किनेर यहाँ आएर बास गरेर आएको। र अब प्रशस्त सम्पत्ति नै होइन, अब मागेर किनेर खानु नै पर्दैन थियो।
हजुर। भनेपछि के 20-30 मुरी धान हुने मान्छेलाई गरिब भन्न मिलेन।
धान भयो घर चलाइ त भइहाल्थ्यो हामीलाई त। अहिले जुन बाटाले खाइदियो हाम्रो जुन तलको छ नि बाटो खेतमा, मेरो ठुलो खेत भनेको त्यहीँ हो, त्यहाँ 20 मुरी धान हुन्थ्यो त्यो खेतमा। अहिले त बाटाले सिद्ध्याइदियो त्यो
ए भनेपछि त त्यतिखेरै तपाईँहरू जे होस् गरिखानेमा गनिने व्यक्ति हुनुहुँदो रहेछ।
होइन। हो, गरिखाने हामी गरिबमा त पर्दैन थियौँ, हामी धनी वर्गमा परिन्थ्यो। त्यसरी
त्यो भनेपछि तपाईँले अलिकति दुःख चाहिँ गर्नुभयो, तर छोरछोरीले त्यति दुःख पाएनन्।
छोराछोरीले पाएनन्।
तपाईँ रमाइलो मान्छे पनि हुनुहुँदो रहेछ। विवाह चाहिँ प्रेम विवाह गर्नुभयो या मागी विवाह?
माघी विवाह हाम्रो त्यतिर जमाना प्रेम विवाह थिएन नि त। गीत त गाइयो नि, किन नगाउने, साले जो गाइयो, यानीमा यहाँ गाइयो।
त्यतिखेर त गीत सित गाउने अथवा गोठमा।
अनि अब मैले यानीमा त दुईवटा तिनवटा सिधा गिजाइदिएँ। कृष्ण कणेलले इन्द्रवार्ता लिँदा मैले यानीमा गिजाएको छु, अस्ति एनटिभीको केटाहरू आउँदाखेरि गिजाएको छु।
हजुर। ल हामीलाई पनि सुनाइदिनु पर्यो त्यसो त। यहाँनिर भनेपछि तपाईँ गोठमा पहिला झ्याउरे गीत भन्ने चलन थियो, झ्याउरे गीत गाउनुभयो गोठमा।
हो गाएकै हो।
त्यतिखेर गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड भनिन्छ के अरे अहिलेको भाषामा थिएन त्यतिखेर?
गेट गोठमा गाउँदा नि गाएकै हो। खेतमा हुद्दा लाउने चलन थियो त्यतिखेर, हुद्दा लाउने, हुद्दामा गीत गाउने हो, साइलो भएका नानीलाई भएका
हजुर हजुर।
हजुर।
त्यस्तो त्यस्तो गाइन्थ्यो कि हामीहरूले।
त्यति बेला झ्याउरे गीत गाउँदै गर्दाखेरि तपाईँको अहिलेको भाषामा गर्लफ्रेन्ड बोयफ्रेन्ड भनिन्छ, त्यस्तो भएन? तपाईँको गर्लफ्रेन्ड भएन?
भयो होला नि के कति त किन नहुने, तर पछि लागेनन्।
त्यो गीत जसले गर्दाखेरि तपाईँको त्यो जुन हजुरको जवानी थियो नि, जवानीको साथीहरूलाई सम्झिने गीत छ नि जुन, त्यो गीत गाएर सुनाइदिनु एकचोटि।
जहाँ पनि जहिले नि अनुमय गएको छ भन्ला नि फेरि।
हो, जवानीको साथी सम्झिने खालको।
जवानीको साथीहरू सङ्गिनीहरू थिए होला, सङ्गिनीको याद आउँछ होला कोही कोही बेला।
सङ्गीन त होला नि, किन अहिले नि होला नि कति त।
अहिले त हुनु भएन, त्यति बेला भएको भए ठिकै थियो, अहिले हुनु भएन।
होइन होइन, त्यतिखेरका अहिले नि त सम्झन्छन् क्या, हाम्रा तन्नेरी हुन् भन्ने त सम्झन्छ उनले नि।
ए अँ त्यही हो, त्यही त।
हामीले
उनीहरूलाई सम्झिँदै एउटा गीत गाइदिनुहोस् अब।
यिनी हाम्रा तरुनी भनेर हामीले चिन्छौँ भने उनले नि त हामीलाई यिनी हाम्रा तन्नेरी भनेर चिन्छन् नि त।
हो,
ल आलना दिलाउने गीत गाउनुभयो।
गोठमा गाउने मैले दुईवटासँग गाइसकेँ यानुमाया होइन।
हजुर
अब मैले साइलो भएको गाइदिन्छु। एउटा चाहिँ हुद्दामा गाउने गीत।
ल ल हस्,
हुन्छ हुन्छ।
यो अब बर्खामा हामी साउन भदौबाट हुद्दा लाउने, खेतको झार गोड्ने, कोदाको झार गोड्ने, त्यस्तो किसिमको हुद्दा लगाइन्थ्यो हामीले।
जे होस्
केटाकेटीहरू भएर 22-25 जना भएर हुद्दा लगाइन्थ्यो हामीले।
गीत जस्तो होस् हामी पनि चाहन्छौँ त्यो गीतले तपाईँको वैँसको याद दिलाओस्। ल
हुन्छ। क्यारो जाति अब हैच साइला, आहा घुम्टे मुनि कौले नि त, आहा होइ मुनिको दरीमा साइला, आहा होइ मुनिको दरीमा साइला, आ कस्तो रहेछ कस्तुरी त, आहा हेर्न जान पाइन भन्नी, रहेछ मेरो करीमा साइला, रहेछ मेरो करीमा साइला। साइला भाका भन्ने यिनै हुन्।
भनेपछि झ्याउरे गीत कतिको गाउनु हो? झ्याउरे गीत भन्ने चाहिँ कस्तो होला एकचोटि सुनौँ न झ्याउरे गीत।
झ्याउरी गीत भन्ने नि यिनै हुन्। यो खेतमा गिजाउने गीत हुन् भने कोही अब गोठामा बसेर गिजाउने यानो माया जो भए होइन, कोही चुड्का सुड्का हुन्थे तिन गिजाहरू।
तपाईँको यस्तो मिठो स्वर रहेछ र त तपाईँले वंशानुगत गएको रहेछ बसन्त थापाले।
वंशाणुगत गएको रहेछ भनेर हामी चाहिँ।
अनि अस्तिको एनटिभीको भाइहरूले पनि त्यही कुरा
बुवाले यस्तो मिठो स्वरले गीत गाएपछि
हजुर हजुर,
गरेर गएका उनीहरूले नि।
छोराको
कतिपय कुराहरू वंशाणुगत हुन्छ, हजुरको पनि भाका राम्रो रहेछ, सायद त्यही भएर पनि उहाँको चाहिँ भाका राम्रो भएको होला, सम्भावना त्यो पनि हुनसक्छ।
हुनसक्छ, सम्भावना त्यही नै हो। ल म यानुमाया गाउँछु त नि।
तपाईँलाई
हजुर, एउटा गीत गाइदिनु त।
ल यानुमाया
आया निमा आया कहिले तल कहिले माथि, आया निमा आया सारेलाई खो हो कायानीमा यानीमा आया आया सारेलाई खोका यानीमा। यसरी गायो भने केटीले पनि त्यसै छोप्थे।
रमाइलो हुन्थ्यो।
आदि मायालाई पोसक्यो यानीमा आया आदि खाना खाइ पोसक्यो यानीमा आया है अझै पुइना धोका यानीमा यानीमा आया अझै गएन धोका यानीमा। भाका हेर्नुमा यिनी हुन्, अहिलेकालाई जिउ छाडिन्छ।
एकदम एकदम राम्रो, एकदम राम्रो सुनाउनु भयो।
तपाईँ गाउँतिरै व्यस्त हुनुहुन्छ या सहरतिर?
अब सहरमा पनि छु, गाउँमा पनि छु। सहरमा पनि मलाई नचिन्ने कमै छन्, गाउँमा त गाउँले यसै चिन्छन्।
राजनीतिक व्यक्तिले या बसन्त थापाको बुवा भनेर?
होइन, म राजनीति साइडबाटै चिनिन्छु धेरै जसो त। अनि चाहिँ हिँड्ने डुल्ने गफ गर्ने टाइममा चाहिँ बसन्तको बुवा भनेपछि त्यसले पनि चाहिँ सङ्गठनलाई दरिलो बनाउँछ।
बसन्त थापाले नि तपाईँले आस्था राख्नेमै आस्था राख्नुहुन्छ?
अब खै त्यो मलाई थाहा छैन, उसले आफ्नै भिजलको लागि अब कतै केही चाहिँ उसले काङ्ग्रेसमा आस्था राख्छ भन्ने मैले कता बाहिर बुझ्छु, तर त्यस्तो चाहिँ उसमा केही सङ्घर्ष छैन।
बसन्त थापाको चाहिँ छोराछोरी
एउटा छोरा छ एउटा, 11 वर्षको पुग्यो अहिले,
देश विदेश त गइराख्नुहुन्छ बसन्त थापा, कहिलेकाहीँ बुवाको पनि चान्स आउँछ कि छोरासँग विदेशतिर जाने?
जान्छ। कलाकार भिजामा हामीलाई जाने चान्स आउँदैन।
आउँदैन,
ठुलो छोराले लग्यो, ठुलो छोराको जापानको भिजामा जान आउँछ चान्स हामीलाई, गएको छैन।
जानुभएको त छैन। ए तपाईँलाई सबभन्दा पहिला बसन्त थापाको कुन गीत सुन्नुभयो तपाईँले गाउँमा क्यासेट आउँदा चाहिँ?
गाउँमा पहिला क्यासेटमा त माछा माछा भ्यागुतो हो के आएको थियो त्यसको त,
ए बेस खुसी लाग्यो।
माछा माछा भ्यागुतो भन्ने गीत आयो त्यसले।
अहिलेको गीतहरू प्राय
त्यहाँपछि करुवाको जल भन्ने गीत आयो।
हजुर
त्यहाँपछि त अनगिन्ती आयो, कति गीत आयो त कुन के रेकर्ड राख्ने
छोराको गीतलाई अब यो देशले विदेशले सम्पूर्ण नेपालीले लोकगीतलाई मौलिकता ल्याउने अथवा आफ्नैपन दिने, लोकगीतलाई जगेर्ना गरेर संरक्षण गरेर राख्ने व्यक्तिको रूपमा नै अहिले चिन्नुहुन्छ। त्यसको सम्मानमा सालको पातको टपरी नि बुवाले पनि गाइदिनु पर्यो।
आउन्न कि कुन त।
होइन गाउनु न।
गुजारी गर्नु
सालको पातको टपरी हुने हेबरै नहुने सल्लाहको, तिम्रो माया हेबरै छँदैछ प्यारी, नलाउ पछि हल्लाको।
फेरि गाउनुभयो बुवाले।
सालको पातको टपरी हो नि नहुने सल्लाहको तिम्रो माया कति छ कति छ हे बरै।
हेबरै नलाउ हल्कै हल्लामा के भन्छ त, नलाउ पछि हल्ला हल्लाको।
हजुर हजुर। ए त्यसपछिको गीत सुन्नुभएको कि नै बसन्त थापाको?
सुन्यो सुन्न त किन नसुन्ने र।
जाम सुस्तै भन्ने गीत आएको छ नि अहिले तपाईँलाई?
आएछ जाम सुस्तेपछि फेरि अर्को एउटा लालटिन बालेर के टप देखाउँछ, त्यो पनि आएछ।
ए भनेपछि पछिल्लो अवस्थामा तपाईँलाई ए बुवा के घर बस्नुहुन्छ जाम सुस्तै सुस्तै भन्दै सहरतिर जाम सुस्तै भन्नु भएन, काठमाडौँतिर सँगै बस्नुलाई?
उसले गिजाउँछ कि गिज होस् उसको जाम सुस्दै भन्ने। अब चाहिँ
तपाईँले चाहिँ जाम सुस्तै भन्नुभएको छैन सहरतिर?
होइन, सहरमा जाम त भने हो, नभने होइन।
हजुर
दुई दुई ठाउँमा चाहिँ नबसौँ, भाडा गरेर अब एकै ठाउँ गरौँ, अब भवन घर बनाउँला। अब चितवनमा पनि ल्याएको छ घडेरी, त्यो पोखरामा पनि छ घडेरी।
हजुर हजुर
अवस्था के भइदियो भने म राजनीतितर्फको मान्छे भइदिएँ।
हजुर
यो 5 वर्ष जितेर जनताले भोट हालेर जितेको मान्छे, आस्था गर्ने मान्छे, अब काठमाडौँ गएर बसिदिएर त भएन।
हजुर।
त्यसको अर्थमा पोखरा बस्यो भने पोखराबाट यहाँ आउन ठुलो कुरो होइन, बैठक भेटाउन आइन्छ पोखराबाट।
हो हजुर।
अहिलेका बैठक 1 बजे 2 बजे हुन्, अब वहाँबाट 7 बजे गाडी यहाँ चाहिँ पोखराबाट चढ्यो भने 1 बजे 2 बजे त आइन्छ। त्यो स्थितिले गर्दाखेरि नि पोखरा बस्नु पऱ्यो।
बसन्त थापाको सबभन्दा रमाइलो लाग्ने पक्ष के तपाईँलाई?
सबभन्दा रमाइलो लाग्नु पछि त त्यही गिजै भइहाल्यो कुरो, जहाँ कमाइ छ उसको, जहाँ रमाइ छ उसको, त्यही हो कुरो।
होइन त्योभन्दा पहिला जुन कलाकार भइसकेपछि त तपाईँलाई मात्र रमाइलो लागेन, यो देशलाई नै रमाइलो लाग्यो त्यो कुरा। त्योभन्दा पहिला बसन्त थापाको रमाइलो लाग्ने पक्ष चाहिँ के थियो यहाँ घरमा चाहिँ?
थिएन त्यसको घरमा केही पछि थिएन। त्यसले पढ्न त्यही एक फेर फेल भयो, त्यहाँपछि पास हुन लाग्यो, राम्रोसँग पढ्दै गयो।
त्यही रमाइलो थियो।
एक फेर केटा केटा मिलेछन्, एउटा चारपाई बनाउँछ हामी सिकर्मी हुन्छौँ भनेर चाहिँ विद्यार्थी दुइटा, एउटा दुइटा केटा त्यहाँको आफ्नो एउटा ठुलो यत्रै यत्रै छ भने नि भयो, दुईजना सुत्ने चारपाई बनाएको छ त्यहाँ यता उता जता गएर काँटी हानेर
चापे भनेको खाट।
खाट क्या।
हजुर
त्यहाँबाट अब अस्ति पोखरा जाने होला, अनि तैँले बनाएको खाट नै लाने होला भनेर हाँसो गरेँ मैले। वाले नि त्यत्रोबाट फुलको क्यारेर लाने होला नि बोकेर भनेर भन्थ्यो।
ए अनि तपाईँलाई केही बसन्त थापाको उहाँको जीवनमा परेको केही पीडाको अवस्था तपाईँलाई केही जानकारी छ?
अनि तिनै रमाइला पक्ष त छैन। उसको पीडा भनेको एक फेर एपेन्डिक्स भएर धन्य धन्य मरेन भन्थ्यो। त्यहाँ फोन पनि आयो मलाई त्यतिखेर।
हजुर हजुर
मैले यहाँ चाहिँ यताउता साथीहरूलाई त्यहाँ ज्याकप्याक लाएर चाहिँ 20,000 रुपियाँ चाहिँ तुरुन्तै दिएर अपरेसन गरेको अवस्था हो।
हजुर। पढ्दै गर्दा कि कलाकार भइसकेपछि?
अनि कलाकार भइसकेपछि काठमाडौँमै त्यतिखेर वनस्थली यहाँ बस्थ्यो।
हजुर हजुर हजुर।
यहाँ माथिको एउटा सोल्टिना भन्ने थिएन हामीले, तिनलाई चाहिँ भनेर उनले 20,000 दिएर उपचार गरेको। त्यहाँपछि त खासै त्यस्तो अप्ठ्यारो अवस्था उसलाई परेको पनि छैन।
बिहे चाहिँ तपाईँको कलाकार भइसकेपछि गर्नुभयो या पहिला गर्नुभयो?
बसन्तले उसको बिहा भनेको चाहिँ लभ म्यारेज हो।
हजुर हजुर
ऊ यहाँबाट पढ्न भनेर काठमाडौँ गयो, ऊ पनि डिप्लोमा जोइन भयो।
हजुर हजुर
अनि चाहिँ उसको श्रीमती नि ठकुरी छोरी हुन्, उनी नि पढ्न काठमाडौँ चाहिँ गएकी, हाम्रो यहीँ सर्दाखेतको विष्णु मल्लको छोरी हुन् उनी, स्थानीय नै हुन्।
हजुर हजुर। ए यहीँ स्थानीय नै हो? हजुर
अनि दुईजनाको वहीँ भेटघाट भएपछि दुईजनाको लभ म्यारेज भयो।
हजुर
भइसकेपछि ठकुरी बगलले ल तल्लो जातीयसित गई बिहा गरिस् भनेर उनीहरूले अवरोध गरे। अवरोध गर्ने बेलामा त्यो उसको गर्भ बसिसकेको रहेछ, अहिले जुन छोरा छ त्यसलाई चाहिँ नोक्सान गर्नको लागि उनीहरूले ठुलो प्रयास गरे, तर असफल भयो, उनीहरू सफल हुन सकेनन्।
हजुर
उसलाई त्यो बच्चा उसले वहाँबाट भाग्दै भाग्दै पाल्पा पुगेर पाल्पा हस्पिटलमा जन्माउन सफल भयो। त्यो हस्पिटलमा उसको आफ्नो नातो थियो, ठुली आमाको छोरी, अहिले भैरवा हस्पिटलमा आँखा हस्पिटलमा काम गर्छन् तिनीले।
हजुर। जे होस् अब सबैले नेपालीको स्वभाव त्यस्तै छ, आफ्नै जातमा बिहे गर्ने भन्ने छ, त्यो त स्वाभाविक नै भयो केही समयको लागि। अहिले त पारिवारिक अवस्था राम्रै छ।
होइन, उनीहरूको पारिवारिक अवस्था नै राम्रो छ अहिले। यही गए असोजमा बल्ल टिका फुकाइदियो उनीहरूले 10औँ वर्षमा।
हजुर, भनेपछि अहिले तपाईँहरूको सम्बन्ध राम्रै छ।
अब भेटे नमस्कार गरिन्छ, राम्रै छ। अस्ति एउटी उसको हाम्रो बुहारीको बुढी आमा, माइतको बुढी आमा बिरामी भइन्, हस्पिटलमा लग्यो पोखरा, भेट्न बसियो, कुर्न बसियो अनि गरियो। बसन्तले नै अब आफ्नो योजनामा लगेर उपचार औषधिहरू गरायो र केही सिप लागेन, फेरि चाहिँ ड्यामेज भएन।
हजुर। बुवासँग एकदम रमाइलो कुराकानी भयो। तपाईँ पनि रमाइलो मान्छे, तपाईँको गला पनि मिठो, यानी माया गीत नि गाएर सुनाउनु भयो।
नानीलाई नै सुनाइदिएँ।
सायद तपाईँको कला नै तपाईँको छोरामा ट्रान्सफर भयो कि वंशाणुगत कारणले भन्ने पनि हामीले बुझ्न पायौँ। यो भिडियो समस्त दर्शकले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त मैले के भन्ने, यो सुने भने ल दलबहादुर थापा बोल्नु भएछ, गिजाउनु भएछ भन्छन्। भोलि पर्सि मलाई चाहिँ हो बुढा फेरि अर्को गीत गाजाऊ भनेर चाहिँ हाँस्छन् उनीहरू। उनीहरूलाई मैले त्यसैको लागि स्वागत गर्न चाहन्छु। आफूले चाहिँ बोल्न गाउन पाइयो होइन, पुराना गीतहरू पनि अहिले ल्याएर चाहिँ सुनाउन पाइयो। अब यो यानमाया भने अहिले युवा केटाहरूलाई थाहै छैन। एउटा गजल गीत आउँछ नि हामीलाई, त गजल लाग्यो भने चाहिँ कति जिउ छाडिन्छ होइन, कसैलाई त्यही गजल मनपर्छ नि। त्यस्तोहरू हो। अब हामी त यो ठाउँको बुढापाकाहरूले त सुन्यो भने यो गीत सुन्न चाहन्छन्।
हस् त, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् बाबुहरूलाई मैले धन्यवाद दिन्छु। अब किन भन्दा मलाई नि बसन्तको नाताले यहाँसम्म आउनुभयो, मेरो अन्तर्वार्ता लिनुभयो, मेरा पुराना भाकाहरूलाई पनि खिचिदिनु भयो, क्याप्चर गरिदिनु भयो, त्यसलाई पनि म धन्यवाद दिन्छु।